युवा तथा खेलकुद मन्त्री भन्ने बब्लु गुप्ताले, कथित बब्लु गुप्ताले अमेरिकामा हुँदै नभएको, सरकारको सम्पर्कमा नरहेको, कसैले नचिन्ने नजान्ने नक्कली संस्था खडा गरी त्यहाँबाट निमन्त्रणा पत्र पठाउन लगाएर अनि खेलकुद मन्त्रालयबाट, युवा खेलकुद मन्त्रालयबाट निर्णय गराएर त्यो निर्णयलाई लिएर गएर तपाईँको चाहिँ क्याबिनेटमा धरी तपाईँको चाहिँ निर्णय गराएको भनेपछि एक नम्बरमा अमेरिकामा त्यो संस्था छ कि छैन छानबिन गर, त्यसको डकुमेन्ट, त्यसको चाहिँ वैधानिकता के हो हेर, अनि अमेरिकाले पठाएको भनेको पत्र के हो त्यो पत्रको वैधानिकता हेर, अनि खेलकुद मन्त्रालयले गरेको निर्णय त्यो निर्णय पनि हेर, अनि क्याबिनेटले गरेको निर्णय पनि ल्याऊ, त्यसपछि उसको सचिवालयमा को को जान खोज्याउन् यसको डिटेल ल्याएर तत्काल अनुसन्धान गर, यस्ता पड्केहरूलाई चाहिँ निलम्बन गरेर चाहिँ कारवाही गर भन्ने मेरो माग छ।
अनि मन्त्री परिषदले चाहिँ त्यो सबै कुरा नबुझिकन अनुमति दिया होला त भ्रमणको?
त्यो म अहिले मलाई के थाहा छ, म सरकारको प्रवक्ता हो र सरकारको प्रवक्तालाई गएर सोध्नु न।
होइन, तपाईँले उजुरी गर्ने मुद्दा हाल्ने मान्छेले त यो सबै प्रक्रिया बुझेर प्रमाण बुझेर
होइन होइन, प्रमाण यस्तो हो, प्रमाण अवैधानिक भन्ने भयो, अनि कसरी आरोप भयो भने के को आरोप नि पुष्टि भइसक्यो, कहाँ कहाँ लहरो तान्दा पहरो के के आइसकेको छ, तपाईँ पढ्नुहोस् न, अध्ययन गर्नुहोस् न।
आरोप भयो त्यो त तपाईँको अवैधानिक भने आरोप होइन।
तपाईँ
म अध्ययनै गरेर आयो तपाईँसँग बहस गर्न।
हेर्नु के अध्ययन गर्नुभयो त तपाईँले, के को प्रमाण तपाईँको?
प्रमाण खोइ त, प्रमाण भयो होइन। बब्लु गुप्ताले यसो भन्यो, बब्लु गुप्ताले होइन फर्जी कार्यक्रम गरेर लग्यो।
तपाईँ होइन, तपाईँको मिडियामा सुन्नु, तपाईँको न्यायाधीश हो तपाईँ, तपाईँको मिडिया न्यायाधीश न्यायालय हो, न्यायालयभन्दा अलिकति माथि छु म, न्यायालयमा जान्छु म, मेरो कुरा लिएर जान्छु, प्रमाण खोजेर जान्छु म।
युवराज सफल न्यायाधीश हो। तपाईँ भोलि प्रधान न्यायाधीश हुनुहोला, प्रधानमन्त्री हुनुहोला, राष्ट्रपति हुनुहोला, किम जोङ हुनुहोला, त्यो आफ्नै ठाउँमा भयो।
होइन सुन्नु, अनुसन्धान गर भनेर मैले अख्तियार मुद्दा हालेको छु क्या, आरोप मात्रै होइन, मैले अनुसन्धानको दायरामा ल्याउनुहोस्, मसँग प्राप्त सूचनाहरू प्रमाणहरूलाई चाहिँ मैले अख्तियारमा पेस गरेको छु। मैले के मिडियाले बोलायो भन्ने त्यसलाई प्रमाण दिने, रवि लामिछानेको सहकारी ठगीको प्रमाण गगनले देखायो भने यस्तो कुरा हो र? यस्तो कुरा नगर्नुहोस्। अख्तियारमा मैले दिएको छु
तपाईँले गृहमा पनि त उजुरी दिन सक्नुहुन्थ्यो, अख्तियार किन जानुभयो?
होइन, यो एक त अख्तियारको चाहिँ दुरुपयोग भयो होइन, अर्को अब यसको चाहिँ भ्यालिडिटी हो कि होइन, भ्यालिड छ कि छैन होइन।
सार्वजनिक पदमा रहेर।
यसरी चुनावमा हिँड्यो भने मान्छेले चाहिँ विदेश जाने, उसले अब सचिवालयका मान्छे पठाउनु खोजिरहेको रहेछ दुई चारजना, किन पठाउनु पर्यो हो?
ए त्यो सूचना तपाईँ कहाँ आयो?
त्यसपछि यो केटोलाई रोक्नै पर्छ मैले भनेर म बिहानै गएर रोकिदिएँ मैले।
भ्रमण रद्द गर्ने प्रक्रिया प्रधानमन्त्रीज्यूले सुरु गरिसक्नुभयो भन्ने कुरा आइरहेछ बाहिर।
युवराज सफलले उजुरी हालेपछि नगरेर भो त सिंहदरबारभित्र गएर भ्रष्टहरूलाई थुतेर ल्याएर तिमीलाई चाहिँ फुटबल खेल्नु पर्ला। युवराज सफल डराएर लुत्रुक्क परेर हिँड्ने मान्छे होइन।
राजीनामा नदियो भने तपाईँ त्यहाँसम्म पुग्ने हो?
यस्तालाई गएर फुटबल खेलिन्छ। हेर्नुहोस्, हामी हतियार चलाएर आएको मान्छे हो, जनयुद्ध लडेर आएको मान्छे, हामीलाई केही समस्या छ? देशको रक्षा गर्न, देशलाई माया गर्न, भ्रष्टाचारीलाई कारवाही गर्न।
तपाईँ दिनदिहाडै मान्छेलाई धम्की दिने?
ए अहिले साँझमा दिएको छु मैले, दिन दहाडै छैन, साँझमा दिएको छु मैले, धम्की दिन्छु म, खुल्याम धम्की हो, दम छ कसैको छु नि?
खुलायाम धम्की होइन?
कोही माइकलाल जन्मिया छ भ्रष्टका विरुद्धमा, दलालका विरुद्धमा, बलात्कारीका विरुद्धमा, तस्करका विरुद्धमा, गलत काम गर्नेका विरुद्धमा म लड्न तयार छु,
होइन, ठिक छ। तपाईँले दलालका, भ्रष्टाचारका, अनियमितताका विरुद्ध राष्ट्रियताका पक्षमा तपाईँ लड्नुहुन्छ, ठिक छ।
लड्छु म। हतियार उठाउँछु भने फुटबल मात्रै खेल्ने कुरा हो र भने के सोचेको छ हामीलाई? सधैँ सहेर बसिन्छ? अमेरिकी एजेन्टहरूलाई नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर गर्न सकिन्छ हामी?
एक्लै युवराज सफलले के हतियार उठाउने?
ए छोडिदिनु न, त्यो त समयले बताउँछ, समयले बताउँछ।
तपाईँ वान म्यान आर्मी भने होइन?
वान म्यान आर्मीसँग चाहिँ हतियार हुँदैन। युवराज सफल आफै पनि हतियार हो, युवराज सफलको यो अन्तर्वार्ता पनि एक प्रकारको हतियार हो। भरे हेर्नुहोस् कतिको सातो उठ्छ यहाँ तपाईँको चाहिँ। त्यसले गर्दाखेरि यस्ता भ्रष्ट र दलाल तस्कर माफियाहरूलाई फुटबल खेलेर भए पनि खेदिन्छ
त्यसो भए तपाईँले युवराज सर अख्तियारमा उजुरी हालिसक्नुभयो, अब त्यहाँबाट केही न केही तपाईँलाई चाहिँ सूचना दियो होला, केही न केही प्रतिक्रिया त्यहाँबाट आयो होला, के भन्यो त अब हामी प्रक्रियागत रूपमा अगाडि जान्छौँ भन्यो?
हो। होइन, अख्तियारले त जान साथ दर्ता गरौँ। अस्ति एउटा कुन चाहिँको एउटा उजुरी दर्ता गरिरहेको थिएँ, भोलिपल्टै गएर फाइल उठाइदिएछ। अख्तियारले फाइल तानेर मान्छेलाई थुनेर अनुसन्धान सुरु गरिसक्यो। जागिर खानु पर्दैन, बाँचेर हिँड्नु पर्दैन, लिन्टिङ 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 हल्ल्याभरमा अब हुँदैन। जनताको काम तीव्रताका साथ गर्नुपर्छ, आउने साथ एक्सन लिनुपर्छ, होइन भने अख्तियारका रातो घरका मान्छेहरू पनि भागै हुन्छ। युवराज सफल आएपछि फेरि सबलाई खोरमा हालिदिन्छ। कानुनसम्म तरिकाले अनुसन्धान गर्नुपर्छ, कारवाही गर्नुपर्छ, कसैलाई एक मिनट ढिलाइ गर्न हुँदैन।
न्याय दिनलाई अनुसन्धान ढिलाइ गर्नु हुँदैन।
त्यसो भए अब बब्लु गुप्ताको, खेलकुद मन्त्री बब्लु गुप्ताको अमेरिका सपना तुइयो होइन?
गयो त्यो केटोको गयो। अब कति अरूलाई राजनीतिक नियुक्ति टिका लगाइदिने के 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 गरिहाल्छन्। युवराज सफललाई न पैसामा किन्न सक्छ, न मार्न सक्छ, न धम्क्याउन सक्छ। अनि युवराज सफललाई तपाईँको कन्फर्ट दलहरू यस्तो उस्तो भन्ने यस्ता हावादारी कुरालाई यी खारेज गर्छु। यता पीत पत्रकारिताका भाषा मसँग नबोल्नुहोस् तपाईँ, धेरै यो डाइलग पुरानो भइसक्यो, यो तपाईँहरूले सोध्ने क्वेसन पुरानो भइसक्यो, कृपया नयाँ ल्याउनुहोस् एक नम्बर। दोस्रो नम्बरमा अघि भन्नुभयो नागरिक सरकार, अनि कुलमान घिसिङ भन्ने एउटा चाहिँ थियो, उसले हिजो मात्रै राजीनामा दियो। अर्को झोलमान भन्ने छ, जगदीश खरेल भन्ने, त्यो केटो किन राजीनामा दिँदैन, किन दिँदैन? अर्को डोलमान छ, बब्लु गुप्ता डोलमान, अमेरिका डुल्न दिनु पर्यो मलाई अमेरिका जान दिनु पर्यो, त्यसपछि म राजीनामा दिन्छु भन्छ। मैले सुनेछु त्यो केटोले अमेरिका जान्छु भन्ने मान्छेहरूबाट लाखौँ पैसा उठाउने, जसरी हुन्छ भाइ तिमीहरूलाई म अमेरिका पुर्याइदिन्छु, कुनै न कुनै कार्यक्रममा शीर्षक हालेर कुनै न कुनै रूपमा अमेरिकामा पुर्याइदिन्छु, त्यहाँ गएर बस्न सक्छौ सक्दैनौ, मिल्छ मिल्दैन, म अमेरिकामा पुर्याइदिन्छु, तिमीहरूलाई म टिकट काटिदिन्छु, प्लेन चढाएर अमेरिका झारिदिन्छु भनेर करोडौँ रुपियाँ लाखौँ रुपियाँ उठाएर खाएको त्यो भन्ने सूचना आएको छ। र उसले चाहिँ अब अमेरिकामा नामै नसुनिएको होइन,
एनआरएनसँग सम्बन्धित एउटा संस्था, एउटा कार्यक्रम छ,
अब role of NRNA youth in the development of Nepal post Gen Z revolution भन्ने कथित नक्कली संस्था नक्कली कार्यक्रममा शीर्षक गर्ने अनि आफ्नो सचिवालयको मान्छेलाई उता पठाउने अनि 10 देखि 12-15 जनाको चाहिँ कम्तीमा सङ्ख्या बनाएर चाहिँ उतै मानव तस्करी गर्ने यो केटोको चाहिँ योजना रहेछ। यो कुरो सुन्न सर, प्रमाण भनेको तपाईँले होइन, जाओस् न त को चरित्र हत्या भयो जाओस् न, दम छ, राष्ट्रको मिडियाले बोलेको छ, लेखेको छ, ल हाल न त हत्कडी
प्रमाण के छ तपाईँसँग? के प्रमाण? त्यत्तिकै आरोप, त्यत्तिकै चरित्र हत्या गर्ने मान्छेको होइन? उहाँले फर्जी चाहिँ एक खालको फर्जी कार्यक्रम भयो त्यसको त्यो।
होइन, यो मानव तस्करी नै हो। जसरी केपी ओली जाँदाखेरि स्पेन काण्डमा तपाईँको मानव तस्करीको आरोप लागेको थियो, त्यसै गरी मान्छेलाई किन्ने बेच्ने जम जम लाख करोड खाने, अनि नत्र भएदेखि त्यो केटो किन मरिहत्तै गर्छ, राजीनामा त दिन्छु तर मलाई अमेरिकामा होइन, अनि त्यसलाई त्यसको
अब अमेरिका सबैको ड्रिम कन्ट्री हो नि, जानु के ठुलो कुरो भयो? म घुमेर आउँछु भन्न त त्यसमै उसलाई त त्यति लालछना लाउने, उसको चरित्र हत्या गरिदिनु त भएन नि त।
होइन, अनि त्यसलाई अमेरिकामा चाहिँ घुम्न पठायो कि चुनाव गर्न पठायो? त्यो यो अहिलेको सरकार भनेको चुनाव गर्नको लागि बनाएको गर्ने हो भनेदेखि हामी मान्दैनौँ, मुद्दा छ अलग कुरा हो, तर अमेरिकामा घुम्ने आफ्नो सचिवालयका मान्छे लाने, उसको सचिवालयका एकजना मान्छेले चाहिँ यस्तो यस्तो प्रकारले गर्न लागेको छ भनेर पर्दाफास गरिदिइसकेको छ। चरित्र हत्या भने त्यो केटो जाओस् न त, दम छ, क्यारेक्टर राम्रो हुनु पर्यो।
तपाईँले अख्तियारमा चाहिँ के भनेर हाल्नुभयो उजुरी, भन्नुहोस् त, के हो तपाईँको उजुरीको बेहोरा, के हो दाबी, के हो प्रमाण, के हो?
मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा युवा तथा खेलकुद मन्त्री भन्ने बब्लु गुप्ताले, कथित बब्लु गुप्ताले अमेरिकामा हुँदै नभएको, सरकारको सम्पर्कमा नरहेको, कसैले नचिन्ने नजान्ने नक्कली संस्था खडा गरी त्यहाँबाट निमन्त्रणा पत्र पठाउन लगाएर अनि खेलकुद मन्त्रालयबाट, युवा खेलकुद मन्त्रालयबाट निर्णय गराएर त्यो निर्णयलाई लिएर गएर तपाईँको चाहिँ क्याबिनेटमा धरी तपाईँको चाहिँ निर्णय गराएको भनेपछि एक नम्बरमा अमेरिकामा त्यो संस्था छ कि छैन छानबिन गर, त्यसको डकुमेन्ट, त्यसको चाहिँ वैधानिकता के हो हेर, अनि अमेरिकाले पठाएको भनेको पत्र के हो त्यो पत्रको वैधानिकता हेर, अनि खेलकुद मन्त्रालयले गरेको निर्णय त्यो निर्णय पनि हेर, अनि क्याबिनेटले गरेको निर्णय पनि ल्याऊ, त्यसपछि उसको सचिवालयमा को को जान खोज्याउन् यसको डिटेल ल्याएर तत्काल अनुसन्धान गर, यस्ता पड्केहरूलाई चाहिँ निलम्बन गरेर चाहिँ कारवाही गर भन्ने मेरो माग छ।
अनि मन्त्री परिषदले चाहिँ त्यो सबै कुरा नबुझिकन अनुमति दिया होला त भ्रमणको
त्यो म अहिले मलाई के थाहा त्यो, म सरकारको प्रवक्ता हो र सरकारको प्रवक्तालाई गएर सोध्नु न।
होइन? तपाईँले उजुरी गर्ने मुद्दा हाल्ने मान्छेले त यो सबै प्रक्रिया बुझेर, प्रमाण बुझेर
होइन होइन, प्रमाण यस्तो हो, प्रमाण अवैधानिक भन्ने भयो, अनि कसरी आरोप भयो भने के को आरोप नि पुष्टि भइसक्यो, कहाँ कहाँ लहरो तान्दा पहरो के के आइसकेको छ, तपाईँ पढ्नुहोस् न, अध्ययन गर्नुहोस् न।
आरोप भयो त्यो त तपाईँको अवैधानिक भन्ने आरोप होइन।
तपाईँ
म अध्ययनै गरेर आयो तपाईँसँग बहस गर्न।
हेर्नु के अध्ययन गर्नुभयो त तपाईँले, के को प्रमाण तपाईँको?
प्रमाण खोइ त, प्रमाण भयो होइन? बब्लु गुप्ताले यसो भन्यो, बब्लु गुप्ताले होइन फर्जी कार्यक्रम गरेर लग्यो।
तपाईँ होइन, तपाईँको मिडियामा सुन्नु सुन्नु, तपाईँको न्यायाधीश हो तपाईँ, तपाईँको मिडिया न्यायाधीश न्यायालय हो, न्यायालयभन्दा अलिकति माथि छु म, न्यायालयमा जान्छु म, मेरो कुरा लिएर जान्छु, प्रमाण खोजेर जान्छु म।
युवराज सफल न्यायाधीश हो। तपाईँ भोलि प्रधान न्यायाधीश हुनुहोला, प्रधानमन्त्री हुनुहोला, राष्ट्रपति हुनुहोला, किम किम जोङ हुनु होला, त्यो आफ्नै ठाउँमा भयो।
होइन सुन्नु, अनुसन्धान गर भनेर मैले अख्तियार मुद्दा हालेको छु क्या, आरोप मात्रै होइन, मैले अनुसन्धानको दायरामा ल्याउनुहोस्। मसँग प्राप्त सूचनाहरू प्रमाणहरूलाई चाहिँ मैले अख्तियारमा पेश गरेको छु। मैले के मिडियाले बोलायो भने त्यसलाई प्रमाण दिने? रवि लामिछानेको सहकारी ठगीको प्रमाण गगनले देखायो भने यस्तो कुरा हो र? यस्तो कुरा नगर्नुहोस्। अख्तियारमा मैले दिएको छु
तपाईँले गृहमा पनि त उजुरी दिन सक्नुहुन्थ्यो, अख्तियार किन जानुभयो?
होइन। यो एक त अख्तियारको चाहिँ दुरुपयोग भयो होइन, अर्को अब यसको चाहिँ भ्यालिडिटी हो कि होइन, भ्यालिड छ कि छैन होइन।
सार्वजनिक पदमा रहेर।
यसरी चुनावमा हिँड्यो भने मान्छेले चाहिँ विदेश जाने, उसले अब सचिवालयका मान्छे पठाउनु खोजिरहेको रहेछ दुई चारजना, किन पठाउनु पर्यो हो?
ए त्यो सूचना तपाईँ कहाँ आयो?
त्यसपछि यो केटोलाई रोक्नै पर्छ मैले भनेर म बिहानै गएर रोकिदिएँ मैले।
भ्रमण रद्द गर्ने प्रक्रिया प्रधानमन्त्रीज्यूले सुरु गरिसक्नुभयो भन्ने कुरा आइरहेछ बाहिर।
युवराज सफलले उजुरी हालेपछि नगरेर भो त सिंहदरबारभित्र गएर भ्रष्टहरूलाई थुतेर ल्याएर तिमीलाई चाहिँ फुटबल खेल्नु पर्ला। युवराज सफल डराएर लुत्रुक्क परेर हिँड्ने मान्छे होइन।
राजीनामा नदियो भने तपाईँ त्यहाँसम्म पुग्ने हो?
यस्तालाई गएर फुटबल खेलिन्छ। हेर्नुहोस्, हामी हतियार चलाएर आएको मान्छे हो, जनयुद्ध लडेर आएको मान्छे, हामीलाई केही समस्या छ? देशको रक्षा गर्न, देशलाई माया गर्न, भ्रष्टाचारीलाई कारवाही गर्न।
तपाईँ दिन दिहाडै मान्छेलाई धम्की दिने?
ए अहिले साँझमा दिएको छु मैले, दिन दहाडै छैन, साँझमा दिएको छु मैले धम्की दिन्छु म, खुल्याम धम्की हो, दम त कसैको छु नि?
खुलायाम धम्की होइन?
कोही माइकलाल जन्मिया छ? भ्रष्टका विरुद्धमा, दलालका विरुद्धमा, बलात्कारका विरुद्धमा, तस्करका विरुद्धमा, गलत काम गर्नेका विरुद्धमा म लड्न तयार छु,
होइन, ठिक छ, तपाईँले दलालका भ्रष्टाचारका अनियमितताका विरुद्ध राष्ट्रियताका पक्षमा तपाईँ लड्नुहुन्छ, ठिक छ।
लड्छु म। हतियार उठाउँछु भने फुटबल मात्रै खेल्ने कुरा हो र भने के सोचेको छ हामीलाई? सधैँ सहेर बसिन्छ? अमेरिकी एजेन्टहरूलाई नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर गर्न सकिन्छ? हामी
एक्लै युवराज सफलले के हतियार उठाउने?
ए छोडिदिनु न, त्यो त समयले बताउँछ, समयले बताउँछ।
तपाईँ वान म्यान आर्मी भने होइन?
वान म्यान आर्मीसँग चाहिँ हतियार हुँदैन। युवराज सफल आफै पनि हतियार हो। युवराज सफलको यो अन्तर्वार्ता पनि एक प्रकारको हतियार हो। भरे हेर्नुहोस् कतिको सातो उठ्छ यहाँ तपाईँको चाहिँ। त्यसले गर्दाखेरि यस्ता भ्रष्ट र दलाल तस्कर माफियाहरूलाई फुटबल खेलेर भए पनि खेपिन्छ
त्यसो भए तपाईँले युवराज सर अख्तियारमा उजुरी हालिसक्नुभयो, अब त्यहाँबाट केही न केही तपाईँलाई चाहिँ सूचना दियो होला, केही न केही प्रतिक्रिया त्यहाँबाट आयो होला, के भन्यो त अब?
हो। होइन, अख्तियारले त जान साथ दर्ता गरौँ।
हामी प्रक्रियागत रूपमा अगाडि जान्छौँ भन्यो।
अस्ति एउटा कुन चाहिँको एउटा उजुरी दर्ता गरिरहेको थिएँ, भोलिपल्टै गएर फाइल उठाइदिएछ। अख्तियारले फाइल तानेर मान्छेलाई थुनेर अनुसन्धान सुरु गरिसक्यो। जागिर खानु पर्दैन, बाँचेर हिँड्नु पर्दैन, लिन्टिङ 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 हल्ल्याभरमा अब हुँदैन। जनताको काम तीव्रताका साथ गर्नुपर्छ, आउने साथ एक्सन लिनुपर्छ। होइन भने अख्तियारका रातो घरका मान्छेहरू पनि भागै हुन्छ। युवराज सफल आएपछि फेरि सबलाई खोरमा हालिदिन्छ। कानुनसम्म तरिकाले अनुसन्धान गर्नुपर्छ, कारवाही गर्नुपर्छ। कसैलाई एक मिनट ढिलाइ गर्नु हुँदैन, न्याय दिनलाई अनुसन्धान ढिलाइ गर्नु हुँदैन।
त्यसो भए अब बब्लु गुप्ताको, खेलकुद मन्त्री बब्लु गुप्ताको अमेरिका सपना तुइयो होइन?
गयो त्यो केटोको गयो, अब कति लाख करोड झम्पाएर थियो। म कुनै ठाउँमा गएको थिएँ अनि म माथि थिएँ, त्योभन्दा मुनि ठाउँ नभनौँ, त्यो केटोले बुझ्ला। अनि तल बसिया रहेछन्, के छ सर हजुर भन्दै थियो, मैले बाल्दिनँ है। तर त्यो केटो त्यहाँ थियो रे। त्यस्ता चाहिँ तपाईँको सडक छापहरू, त्यस्ता मान्छेहरू मिटिङ बस्ने, यस्ता ताइन तुइका मान्छेहरू मन्त्रीले लाज मर्दो। ए भाइ कुकुरलाई बिरालोलाई मन्त्री बनाइदियो, खरायोलाई मन्त्री बनाइदियो यार। बरु कसको कुन गाउँमा कुन कुकुर छ चिन्ला, तर यस्ता ठग मन्त्रीलाई कसैले चिन्ने भए त मारिदिनु ल। अनि यस्ता मान्छेहरू तपाईँको छन्। अब यिनीहरूको सक्यो।
होइन, जेनजी युवाहरू हुन्, सिक्दैछन् कतिपय कुराहरू होइन, राजनीति सिक्दै
के को जेन्जी, के को जेन्जी? मानव तस्करी गर्ने जेन्जी सरकारले मानव तस्करी गर्छ? कुलमान के झोलमान कुलमान भन्नेले 42-43 करोड खाएको प्रमाण मैले बाहिर ल्याइदिएँ।
उहाँले त नैतिकताको आधारमा राजीनामा दिइसक्नुभयो नि,
हो, भ्रष्टाचारमा छानबिन हुन्छ भने डरले राजीनामा दिया हो, हामीलाई थाहा छैन।
अब त झन् सजिलो भएन, उहाँमाथि छानबिन गर्न त सजिलो भयो नि, के को डरले?
ठिक छ, डरले छानबिन पर्ने भनेर आत्तिएर दिएको 42-43 करोडको काण्ड ल्याइदिएँ मैले। पहिलोचोटि मैले यो भ्रष्टाचारमा मुछ्यो भन्ने मान्छे हो। त्यसले गर्दाखेरि हो, त्यही भएर अब यो चाहिँ बब्लु गुप्ता भन्ने केटो गयो।
भारतसँग विद्युत खरिद बिक्रीमा
अब यता ठगहरू जान्छन् ठहरै। अब सुशीला कार्कीले निलम्बन नगरोस् त ल, के हुँदो रहेछ यहाँ?
तपाईँ सुशीला कार्की विरुद्ध पनि हाल्ने फेरि त्यसै
को सुशीला कार्की भने बेकारमा को भने?
प्रधानमन्त्री
को प्रधानमन्त्री? कुन संविधानले उहाँलाई प्रधानमन्त्री बनाएको छ? आऊ कुरा गर्ने।
जेनजी आन्दोलनले बनायो नि।
को जेनजी आन्दोलन? जेनवाई हो, जेनवाई। जेनवाई जिउँदो हुँदासम्म यस्ता खरानीहरू, यस्ता चाहिँ लठभद्र गर्नेहरू, देशद्रोहीहरूको केही लाग्नेवाला छैन। जेनवाई हो, म जेनवाई हो। हामीले रगत बगाउन पर्यो भने, हामीले पाखुरा उठाउन पर्यो भने, आँखा हामीले यसरी हेर्न पर्यो भने, हामीले खुट्टा उठाएर चाहिँ हामी हिँड्न पर्यो भने यस्तालाई हामी परास्त गरिदिन्छौँ, सेकेन्ड मिनटमै परास्त गरिदिन्छौँ हामी, यसमा कुनै डाउट छैन।
त्यसमा अब तपाईँको उजुरीको प्रक्रिया के हुन्छ? अब अख्तियारले बुझ्छ होइन?
अख्तियारले अब छानबिन गर्छ, फाइल तान्छ, आफ्नो प्रक्रिया हुन्छ, फुटबल हान्नु पर्ला।
मन्त्री परिषदले गरेको निर्णय त त्यो त प्रमाण त नष्ट हुँदैन नि, त्यो त बगैँचा।
होइन, गर्न सक्ने फटा त हो। अमेरिकी दलाल युथ काउन्सिलको मेम्बर रहेछ यो, अमेरिकी युथ काउन्सिलको मेम्बर हो क्या। त्यही धन्दामा त यसले चाहिँ तपाईँको चाहिँ मानव तस्करी गर्न खोजेको छ त।
अनि युथ काउन्सिलको मेम्बरलाई त अमेरिका जान के अप्ठ्यारो भएर मन्त्री भएर मात्र जान आँट्या होला त। अनि बब्लुले
No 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 no, मन्त्री भएर मन्त्रीको हैसियतमा रातो पासपोर्ट बोकेर ठगलाई रातो पासपोर्ट दिने भने, रातो पासपोर्टको अपमान गर्ने, ठगहरूलाई रातो पासपोर्ट दिनुपर्छ, रातो पासपोर्टको पनि गरिमा राख्नुपर्छ। त्यसैले यस्ता ठगहरूलाई लखेट्ने हो।
रातो पासपोर्टको लोभले नै बब्लुले त्यो
हो, रातो पासपोर्ट उसले भनौँ म चाहिँ अमेरिकाबाट आउँछु अनि राजीनामा दिन्छु भनिरहेको छ। अब यो हुन्छ तरिका, उसले भनेकै त्यही हो। अमेरिका किन जानु पर्यो भने भाइ अहिले मलाई लान्छु भन्नुहोस् त कसैले क्यानाडातिरबाट अमेरिकाबाट, ए अमेरिका लाने मात्रै होइन, तपाईँ क्यानाडाको अमेरिका पिआर लिएर बस्नुहोस्।
तपाईँलाई कसले भन्छ अमेरिका लान? तपाईँलाई रात दिन गाली गरे गरे गर्नु, तपाईँलाई बरु उत्तर कोरिया बोलाउन सक्छन्।
मेरो कुरा सुन्नु न, तपाईँ अमेरिका क्यानाडाको पिआर लिनुहोस्। अहिले नेपालमा राजनीति के हो भद्रगोल, तपाईँको लाइफ पनि बन्छ। नेपालमा कुन चाहिँ नेताले चाहिँ पासपोर्ट बोकेको छैन, अमेरिकाको चाहिँ पिआर बोकेको छैन क्यानाडाको?
ए त्यस्तो प्रस्ताव आउँछ तपाईँकहाँ?
किन देखाउनु पर्ने होइन, लुकाएन भने मलाई
ए युरोप अमेरिका क्यानाडामा तपाईँलाई पिआर सहित बोलाए,
मलाई प्रस्ताव आयो, मैले भने सरी जान चाहिँ जान्छु,
पैसा मागेर कि यत्तिकै फ्रीमा
युवराज सफललाई फ्रीमा लगिदिन्छ, तर म घुम्न जान्छु, यो चाहिँ सही हो है। फेरि घुम्न जान्छु, तर काम गर्न र बस्न देश छोडेर लुसिफरहरू जस्तो, लुसिफरहरू भाग्छन् अब, सहकारी खानेहरू जस्तो म युवराज सफल होइन।
घुम्न जानु पर्यो?
म यही देशमा बाँच्छु, यही देशमै मर्छु, म यही देशमा केही गर्छु। यो मेरो देशलाई बनाउने भन्दा म मुलुक बचाउने नागरिक, म मुबनाको प्रमुख अहिले
ओके, अब तपाईँले उजुरी हालिसक्नुभयो, अब बब्लु गुप्ताले राजीनामा नदिँदासम्म तपाईँ छोड्नुहुन्न?
हो। त्यो केटोलाई मरिगए म छोड्नेवाला छैन, त्यसको कठालामा समाएर थुतेर बाहिर ल्याएर मैले फुटबल खेल्छु। मैले धम्की दिएको छु, सिधा दिएको छु। कोही माइका लाग्दा दम छैन, समाउ हतकडी लाऊ, सेना परिचालन गर्नुपर्छ, युवराज सफलले समाउन यहाँ सङ्कटकाल लाउनुपर्छ, यहाँ प्रधानमन्त्री, राष्ट्रपति, सेना प्रमुख, पुलिस प्रमुख बैठक बस्नुपर्छ, प्रधान न्यायाधीशको।
अरूको दम छ?
हामीलाई त्यसै छुन सक्छ युवराज सफललाई यहाँ? म त देश बनाउन हिँडेको मान्छे हो। राम्रो कामको लागि जे धम्की दिन पनि मिल्छ, जसलाई जे गर्न पनि मिल्छ, राम्रो स्वार्थबाट, राम्रो उद्देश्यबाट।
गलत गरेको जसले र के अरे युवराज सफलले सिद्ध्यायो होइन?
ए गलत गर्नेहरूको विरुद्धमा युवराज सफलले गोली हानिहाल्छ, त्यहाँ विचारको गोली हान्छ, कानुनको गोलीले डङ्ग्राङ्गै लडाइदिइहाल्छ, डङ्ग्राङ्गै लड्छ, त्यसमा समस्या छैन।